बनाइसकेपछि त राम्रो लाग्यो। पहिला चाहिँ कुरा गर्दाखेरि कस्तो रहेछ, यो बोर्ड देखेको थिएन।
हजुर,
अनि पछि अब यो तयार भएपछि त राम्रो हुँदो रहेछ, राम्रो लाग्यो।
है, बनाइसकेपछि अझ राम्रो लाग्यो जे होस् है।
अझ राम्रो लाग्यो।
देख्ने बेला यतिकै भिडियोजहरू यो प्यानलको वालहरू हेर्दाखेरि चाहिँ के हो के हो भएको थियो होला। त्यसो भए चाहिँ अहिले तलाको भिडियो गराउँदै गर्दाखेरि चाहिँ अलिकति पुरानो घरहरू अनि त्यसपछि माथि चाहिँ छतलाई कसरी प्रयोग गर्ने भन्ने तपाईँहरूलाई चाहिँ एकदमै धेरै कन्फ्युजन भइरहेछ।
हजुर।
रुमहरू पनि चाहिरहेछ अनि अब रुमहरू निकाल्न परिरहेछ, लिभिङ रुमहरू निकाल्न परिरहेछ, किचनहरू निकाल्न परिरहेछ भने चाहिँ एसवाई प्यानल अहिले धेरैको होइन सर? आरके सरले लाई पनि सोधेँ मैले, बुटवलमा पनि धेरैले रोजिराख्नु भएकोमा पर्छ भाइहरूले।
ए सबले मन पराउनुहुन्छ।
ए हो, मन पराउनु भएको छ नि?
हजुर, सबले मन पराउनु भएको छ, भन्नुहुन्छ एकदम राम्रो लाग्यो मलाई त, हामीले पनि यस्तै गर्नुहुन्थ्यो, पहिला थाहा भएन भन्नुहुन्छ।
ए त्यस्तो पनि आयो कुराहरू। त्यसो भए तपाईँको घरलाई राम्रो भन्ने धेरैजना आइपुग्यो।
आयो धेरैजना आइपुगे, कतिले त फोटो खिचेर पनि लग्यो राम्रो लाग्यो भनेर।
ए हजुर, यति संरचना बनाउनलाई हामीले कति पैसा खर्च गऱ्यौँ होला सर?
यसलाई चाहिँ 11.5 लाख रुपियाँ जति खर्च भयो।
11.5 लाख जति खर्च भयो।
हजुर हजुर,
हजुर, उहाँको ट्रस्ट अलरेडी भएको कारणले गर्दा सस्तो पर्यो के के पर्यो?
गर्दा सस्तो पऱ्यो। पछाडि टोयलेट बाथरुमहरू पनि छ उतापट्टि बाहिर एक्सटेन्ड छ, हामीले हेरेको छैनौँ अहिले, पछाडिपट्टि छ, हामीले गराएको।
ए राखेको छ, ए हामीले नै बनाएको छौँ। ए ए
हजुरहरूले पनि थाहा नपाएर पहिल्यै ट्रसहरू हालिसक्नु भएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ एसओई प्यानल वालमा एसओई प्यानल युज गरेर र सिलिङमा चाहिँ जस्ता पाता लगाइसकेको अलरेडी छ, माथिबाट चाहिँ तातो छिर्छ भन्ने लाग्न सक्छ। हामीसँग चाहिँ धेरै हिट इन्सुलेसनहरू पनि छन्। जस्ता पाता लगाइसकेको ठाउँमा हामीले त्यो हिट इन्सुलेसन युज गरेर जिप्सम युज गर्नुभन्दा पहिला वाल प्यानल लगाएर युज गऱ्यौँ भने चाहिँ टेम्परेचर हामीले त्यसरी पनि मेन्टेन गर्न सकिन्छ। हामीलाई चाहिँ सम्झाउनु होला। हाम्रो अफिस चाहिँ कालिकानगर बुटवल भराइ चोकमा रहेको छ। हाम्रो सम्पर्क नम्बर 9857088019, 9762731221।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो खिच्ने क्रममा हामी बुटवलमा छौँ र बुटवलमा तला थपिएको घरमा बसेर चाहिँ हामी यो भिडियो खिच्दैछौँ। चट्ट एउटा ठुलो हल छ र यो हलसँगै उहाँहरूको चाहिँ अरू रुमहरू पनि छ प्यानलबाट बनेको। नमस्ते सर, वेलनेस कन्स्ट्रक्सन्स बुटवलबाट बनेको संरचना हो। तलैमाथि बसेर हामी चाहिँ आज भिडियो पनि सुरु गऱ्यौँ। बाहिरपट्टिको तपाईँले हाम्रो ड्रोन सटबाट हेर्नुहोला है। सो दिदीसँगै कुरा गर्नु पऱ्यो है। प्यानलको तला थप्नु भएछ, माइक पनि लगाइदिनु पऱ्यो हजुरलाई। माथि त बसिसक्नु भएको छैन, सरिसक्नु भएको छैन?
छैन, सरेको छैन।
छैन है। कति भयो हजुरको यो कम्प्लिट भएको? तपाईँको
कति भयो? भयो एक वर्ष हुन लाग्यो होला।
एक वर्ष हुनलाई है? माथि बस्नु त भएन, भयो एक वर्ष भयो माथि त बस्नु भएको छैन त्यसो भए।
भएको छैन, भयो एक वर्ष भयो, बसेको छैन,
ए अब सर्नुहुन्छ कि के गर्नुहुन्छ?
सर्नु पर्ला नि।
ए तपाईँहरूले चाहिँ हजुरको श्रीमानले रोज्नु भएको कि कसो हो यो प्यानल?
उहाँले चाहिँ रोज्नु हो।
उहाँले जो जो रोज्नु भएको, उहाँलाई कस्तो लागेको छ त? उहाँसँग आज भेटै भएन हेर्नुहोस् न
त्यो उहाँले त एकदम मन पराउनु भएको छ, मलाई पनि राम्रै लागेछ।
है। उहाँले बनाउने भन्दै गर्दाखेरि हजुरको सहमति कतिको थियो?
सहमति थियो।
थियो है। अब बनिसकेपछि चाहिँ जस्तो उहाँले त मन पराउनु भयो, अनि बनिसकेपछि चाहिँ उहाँको के छ त कुराहरू, तपाईँको के छ कुरा, प्यानलको घर कस्तो हुँदो रहेछ भन्ने एउटा छ नि त धेरैको सोचमा, धेरैलाई कस्तो चाहिँ हुन्छ भन्ने मनमा आउँछ नि त, अथवा हेर्दाखेरि त यस्तो छ कस्तो होला रियलमा भन्ने हुन्छ नि त। तपाईँहरूले चाहिँ बनाइसकेपछि कस्तो लाग्यो त?
बनाइसकेपछि त राम्रो लाग्यो। पहिला चाहिँ कुरा गर्दाखेरि कस्तो रहेछ, यो बोर्ड देखेको थिएन।
हजुर,
अनि पछि अब यो तयार भएपछि त राम्रो हुँदो रहेछ, राम्रो लाग्यो।
है, बनाइसकेपछि अझ राम्रो लाग्यो जे होस् है।
अझ राम्रो लाग्यो।
देख्ने बेला यतिकै भिडियोजहरू यो प्यानलको वालहरू हेर्दाखेरि चाहिँ के हो के हो भएको थियो होला त्यसो भए चाहिँ।
हजुर,
अनि उहाँ श्रीमान, हजुरको श्रीमानलाई पनि राम्रै लागेको छ?
राम्रो लाग्यो। उहाँ त एकदम मन पराएर नै उहाँ सरहरूसँग जानुभएको।
ए हजुर, ठ्याक्कै उहाँसँग चाहिँ भेट भएन है, उहाँसँग भेट भयो भए अझै राम्रो हुन्थ्यो। कति वर्ष पुरानो घर हो तलको तपाईँहरूको? अलिक पुरानै हो कि के?
यो कति पुरानो, यो 60 सालमा बनाएको।
हजुर, ए 60 सालमा बनाएको, अनि तला थप्नलाई अब हल्का मेटेरियल पनि चाहिएर बनायो कि जस्तो पनि लाग्यो।
हजुर, दुई तलाको एस्टिमेट गरेका थियौँ हामीले, त्यो जग उ गर्दा।
के के थियो? हजुर हजुर,
अनि अब त्यति बेला दुई तला बनाइएन, एकै तला बनाइयो। अहिले चाहिँ यो हल्का हुन्छ उसको भूकम्पको लागि पनि भनेर उहाँले एकदम मन गर्नुभयो।
हजुर,
त्यसो बनाउने भए बनाऊँ भनेर अनि सुरु गरियो।
उहाँको मनअनुसारको बनाइयो भनौँ न होइन। जस्तो कि यो ठाउँमा त यो वरिपरि खासै प्यानलको घर त देखिएन होइन, हजुरहरूकै हो जस्तो लाग्यो।
हजुर, छैन।
अब वरिपरि काहरूले पनि त हेर्न त हेर्छन् होला नि होइन।
हजुर।
तपाईँलाई त आउँछ होला अब घरमा बस्दै गरिसकेपछि, गृहिणी भइसकेपछि कुराहरू धेरै आउँछ नि, के भन्नुहुन्छ त साथीभाइहरूले?
ए, सबले मन पराउनुहुन्छ।
ए हो, मन पराउनु भएको छ नि?
हजुर, सबले मन पराउनु भएको छ, भन्नुहुन्छ एकदम राम्रो लाग्यो मलाई त, हामीले पनि यस्तै गर्नुहुन्थ्यो, पहिला थाहा भएन भन्नुहुन्छ।
ए त्यस्तो पनि आयो कुराहरू। त्यसो भए तपाईँको घरलाई राम्रो भन्ने धेरैजना आइपुग्यो।
आयो, धेरैजना आइपुगे, कतिले त फोटो खिचेर पनि लग्यो राम्रो लाग्यो भनेर।
ए हजुर, धन्यवाद, तपाईँहरूले फोटो खिच्ने वातावरण पनि दिनुभयो तपाईँको घरमा भन्नु पर्ला।
हजुर हजुर, दियो। हजुर,
हजुर, त्यसो भए ओभरअल हजुरलाई एकदम मन परेको छ, त्यस्तो केही गुनासो कम्प्लेन केही छैन।
मन परायो। छैन छैन,
यदि कसैलाई अब तपाईँ जस्तै तपाईँको भिडियो हेरेर अब कतिले बनाउन खोजिराख्नु भएको छ भने तपाईँले बनाउँदा हुन्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हुन्छ भन्छु म त, किन नभन्नु, आफूले बनाएछु,
आफूलाई मन परेछ होइन।
आफूलाई मन परेछ।
अझ उहाँसँग भेट भएको भए त अझ राम्रो हुन्थ्यो। उहाँले चाहिँ कसरी थाहा पाउनु भयो? अलिअलि त कुरा भन्नुभयो होला हजुरलाई।
उहाँले थाहा पाउनु भएको त त्यहाँ हाम्रो एउटा नन्द हुनुहुन्छ, उहाँ चाहिँ यस्तै तल चढाउने भन्ने कुरो गर्दा दाइ अहिले त यस्तो यसै प्यानलको कस्तो राम्रो राम्रो घर बनेछ नयाँ मिलमा, एकचोटि हेर्न जानु न भन्नुभयो। अनि उहाँ जानुभयो, गएपछि एकदम मन पऱ्यो अरे। अनि त्यहाँ ल हामी पनि यस्तै बनाउने, हल्का हुन्छ राम्रो हुन्छ, मलाई मन पऱ्यो भनेर अनि अगाडि कुरा बढाउनु भयो।
ए हेर्न गइसकेपछि मन परेर बनाइहाल्नुभयो।
उहाँ सर आउनुभयो, अनि मन पऱ्यो, अनि यस्तो बनाऊँ भनेर बनाइयो।
बनाउनु भयो है। ओके, ल उहाँलाई पनि अब आज भेट नभए पनि भिडियो मार्फत नै हामी धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर,
अनि सँगसँगै अब मन पराइदिनु भयो, बनाइदिनु भयो, हामीले यहाँ आएर भिडियो खिच्ने मौका पनि पायौँ, तपाईँलाई धन्यवाद।
पायौँ। हस्, धन्यवाद।
हस् हस्, म चाहिँ यो माइक लिन्छु ल, आरके सरसँग मेरो कुरा कन्टिन्यू गर्छु है।
welcome. हस्,
कस्तो एकदम खुसी हुनुहुँदो रहेछ उहाँहरू पनि होइन, खुसी लाग्यो कुरा गरेर।
खुसी हुनुहुन्छ।
हामीले वालमा चाहिँ वुडन कलरको प्यानल प्रयोग गरेका छौँ होइन, वुडन प्यानल सबैतिर प्रयोग गरेका छौँ।
हजुर हजुर।
यता साइडबाट पनि देख्नुहुन्छ, यता चाहिँ टफन ग्लासहरू हालेर उहाँले
यता एल्युमिनियमको पार्टिसन छ, यो चाहिँ सरले भर्खर भर्खर फिलहाल गराउनु भएको छ।
बनाउँदै हुनुहुँदो रहेछ।
हजुर,
यताबाट पनि देख्न सक्नुहुन्छ हाम्रो वाल चाहिँ के अरे वुडन कलरको प्यानल प्रयोग गरिएको छ। कति एमएम प्रयोग गरिएको छ यसमा? 75 एमएम।
75 mm छ।
माथि रुफिङमा जस्ता पाता हालिएको छ है।
रुफिङमा चाहिँ जस्ता पाता छ।
सो रुफिङमा हामीले जस्ता पाता पनि हालेर आउँछौँ कस्ट मिनिमाइजेसन्सको लागि, कस्टलाई कम गर्नको लागि जस्ता पाता राखिन्छ।
हजुर,
एसवाईपी युपिभिसी जाली प्रयोग गरिएको छ। अनि पार्टिसन्समा हामीले थोरै पार्टिसन्स छ दुईवटा रुमको लागि। के कति एमएम प्रयोग गरेको छ?
पार्टिसनमा 50 mm छ।
50 एमएमको पार्टिसन प्रयोग गरेको छ है। सो दुईवटा रुम निकालेको छ, यो एउटा भयो अनि यो एउटा चाहिँ अर्को रुम छ। अनि तपाईँको ठुलो एउटा यहाँ चाहिँ उहाँहरूको दुईवटा रुम निकालिएको छ। त्यो पूजा कोठा अथवा स्टडी रुम हो जस्तो छ है। कस्तो राम्रो देखेको, यता खाली बारी भएर पनि होला होइन, यतातिर खाली भएर पनि होला।
हजुर,
चट्ट उहाँहरू सरले त सक्नु भएको छैन तर मजाको बनाएर रहेछ है। सो परेवा एकदम धेरै छ यहाँ चाहिँ भन्नुहुन्छ है। यता साइडमा
सानो बाल्कोनी पनि छ पछाडि,
बाल्कनी पनि निकालिएको छ होइन। यो चाहिँ पहिले थियो होला होइन। यसमा चाहिँ तपाईँहरूले यसमा केही काम गर्नुभएको छ छैन है?
हामीले गरिएन। तपाईँको पार्टिसन गर्दाखेरि चाहिँ यतापट्टि चाहिँ स्पेस रहने गरी चाहिँ पार्टिसन गरेका छौँ।
हजुर, स्पेस रहने गरी यो ट्रस्टहरू योहरू सबै हाम्रै भयो होइन।
होइन, यो एक्जिस्टिङ स्ट्रक्चर यो ट्रस स्ट्रक्चर चाहिँ यो पहिला ट्रस लगाइसक्नु भएको थियो, उहाँलाई जानकारी भएन।
ए ए हजुर
अनि पछि चाहिँ यस प्यानलको पनि लाउन सकिन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ अब यो युज भइसकेकोलाई फाल्ने कुरा भएन, यसैमा चाहिँ यो वालको प्यानल युज गरेर बनाइएको छ।
हजुर, प्यानल राखेको संरचना बन्यो भनेर रुमहरू निकालियो भनौँ, स्पेसलाई, छतको स्पेसलाई प्रयोग गरियो।
हजुर,
कति समय जतिमा हामीले बनायौँ सर यसलाई?
मोटामोटी 1.5 महिना जति त लाग्यो म्याडम, होइन?
यहाँ यो बनाउँदा
लाग्यो मोटामोटी 1.5 महिना।
डेढ महिना जति लाग्यो है। डेढ महिनामा चाँडो बन्ने होइन। कस्तो लाग्यो हजुरलाई? चाँडै बनेको जस्तो लाग्यो मलाई। चाँडो बने हो कि होइन? तपाईँको विचारमा चाँडो बने जस्तो लाग्यो कि लागेन?
लाग्यो, चाँडै बने,
होइन, डेढ महिनामा यतिको संरचना बन्नु भनेको त धेरै चाँडो बन्नु होला जस्तो लाग्यो कि है।
चाँडै जब बनेको है, त्योभन्दा बढी टाइम त लागेन।
चाँडो हो, 1.5 महिना पनि लागेको होइन, 1देखि 1.5 महिनाको सेरोफेरोमा भने हो।
त्यस्तो
चाँडै बन्यो, चाँडै पनि बन्यो रहेछ। चाँडो बन्ने भएर पनि सहज भयो नि त होइन, तलको फ्लोरलाई त्यति धेरै असर पनि परेन, बस्न मिल्यो, फोहोर त्यस्तो पनि भएन जस्तो लाग्छ।
भएन,
तपाईँको विचारमा के लाग्यो? किनभने घर सम्हाल्ने त हजुरले हो नि त।
मलाई ठिकै लाग्यो। अब
फोहोर सोहोर त्यस्तो फिल भएन बनाउने बेलामा?
त्यस्तो बोर फिल त भएन। अब भाइहरू थिए, मजाले राम्रोसित बनाउँथे, सरहरू आइराख्नुहुन्थ्यो।
फोहोर। ए ल ठिक छ, सरसँग कन्टिन्यू गर्छु। 1-1.5 महिनामा तला मजाले थप्न सकिन्छ। यतिको तलाहरू हामीले तलाको भिडियो गराउँदै गर्दाखेरि चाहिँ अलिकति पुरानो घरहरू अनि त्यसपछि माथि चाहिँ छतलाई कसरी प्रयोग गर्ने भन्ने तपाईँहरूलाई चाहिँ एकदमै धेरै कन्फ्युजन भइरहेछ। रुमहरू पनि चाहिरहेछ, अनि अब रुमहरू निकाल्न परिरहेछ, लिभिङ रुमहरू निकाल्न परिरहेछ, किचनहरू निकाल्न परिरहेछ भने चाहिँ एसवाई प्यानल अहिले धेरैको होइन सर? आरके सरले लाई पनि सोधेँ मैले, बुटवलमा पनि धेरैले रोजिराख्नु भएकोमा पर्छ। र तपाईँको घरलाई भार नदिकन लाइट वेट संरचना, यस्ता फल सिलिङहरू राखेर सबै राखेर एउटा डिजाइनको घर बनाउँछ भने चाहिँ अथवा तला थप्नु छ भने चाहिँ एसवाई प्यानललाई रोज्दा पनि भयो। कति क्षेत्रफलमा हामीले यसलाई मोटामोटी कभर गरेका छौँ सर?
हाम्रो यो 624 स्क्वायर फिट छ।
624 स्क्वायर फिट है। 624 स्क्वायर फिटमा यतिको लिभिङ रुम र दुईवटा रुम चाहिँ यसमा निकालेको छ, उता उहाँहरूको छुट्टै छ है। यति संरचना बनाउनलाई हामीले कति पैसा खर्च गऱ्यौँ होला सर?
यसलाई चाहिँ 11.5 लाख रुपियाँ जति खर्च होला।
11.5 लाख जति खर्च भयो।
हजुर हजुर,
हजुर, उहाँको ट्रस्ट अलरेडी भएको कारणले गर्दा सस्तो पऱ्यो कि के पऱ्यो?
गर्दा सस्तो पऱ्यो। पछाडि टोयलेट बाथरुमहरू पनि छ उतापट्टि बाहिर एक्सटेन्ड छ, हामीले हेरेको छैनौँ अहिले, पछाडिपट्टि छ, हामीले गराएको।
ए राखेको छ, ए हामीले नै बनाएको छौँ। ए ए ए यहीँ।
गर्दाखेरि दुईवटा रुम, अनि यसमा चाहिँ कोरियन नै हाम्रो तपाईँको एसवाईकै ढोका प्रयोग भएको छ।
अनि टोइलेट बाथरुम पनि छ। हजुर, यता टोइलेट बाथरुम पनि युज भएको छ।
पछाडि
ए यो साइड यो पनि हाम्रै भयो होइन, यता पनि यो पनि पऱ्यो है 11.5 लाखमा।
स्टोर छ, टोयलेट छ, स्टोर छ एउटा। हजुर हजुर, साढे यो पनि पऱ्यो।
यो सबै पर्यो है, वायरिङ प्लम्बिङहरूको कामहरू, फल सिलिङको काम सबै भयो नि होइन सर?
हजुर हजुर
यो टोइलेट बाथरुम भयो है, टोइलेट बाथरुम पनि ठुलो नै बनाएको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। टाइलिङ्स पनि गरिएको छ यसमा। यस्तो चट्ट पारेको एउटा टोइलेट बाथरुम भयो, एउटा स्टोर रुम भयो होइन उता साइडको।
हजुर।
सो चट्ट यो सबै कामहरू भएको छ त्यो बजेटमा चाहिँ। र यस्तै संरचना बनाउन तपाईँले पनि एसवाई प्यानललाई सम्झिन सक्नुहुन्छ। वेलनेस कन्स्ट्रक्सन बुटवललाई पनि तपाईँले सम्पर्क गर्दा हुन्छ। आरके सर आफैलाई पनि तपाईँले चाहिँ उहाँहरू इन्जिनियर्स अनि सँगसँगै तपाईँको साइट भिजिट गरेर तपाईँलाई कस्तो संरचना बनाउने, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी पनि गराउनुहुन्छ। वेलनेस कन्स्ट्रक्सनलाई सम्पर्क गर्दा पनि हुन्छ।
नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी नेपालकै नमुना नगरपालिकाका रूपमा चिनिन्छ तिलोत्तमा नगरपालिका, ग्रिन तिलोत्तमा, क्लिन तिलोत्तमा भनेर चाहिँ तिलोत्तमालाई चिनिन्छ। आज त्यो तिलोत्तमाको मणिरामदेखि थोरै भित्र 12 नम्बर भन्ने ठाउँमा हामी आइपुगेका छौँ। हामीले यहाँ चाहिँ एक वर्ष पहिला एउटा संरचना निर्माण गरेका थियौँ। एक तल्लामाथि चाहिँ ट्रस स्ट्रक्चर पहिल्यै थियो, त्यसमा चाहिँ एसवाई प्यानलको 75 mm को वुडन प्यानल आउटर प्यानलका रूपमा र 50 mm को पार्टिसन प्यानलको रूपमा प्रयोग गरेर हामीले यो संरचना निर्माण गरेका छौँ। हजुरहरूले पनि थाहा नपाएर पहिल्यै ट्रसहरू हालिसक्नु भएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ एसवाई प्यानल वालमा एसवाई प्यानल युज गरेर र सिलिङमा चाहिँ जस्तापाता लगाइसकेको अलरेडी छ, माथिबाट चाहिँ तातो छिर्छ भन्ने लाग्न सक्छ। हामीसँग चाहिँ धेरै हिट इन्सुलेसनहरू पनि छन्। जस्तापाता लगाइसकेको ठाउँमा हामीले त्यो हिट इन्सुलेसन युज गरेर जिप्सम युज गर्नुभन्दा पहिला वाल प्यानल लगाएर युज गऱ्यौँ भने चाहिँ टेम्परेचर हामीले त्यसरी पनि मेन्टेन गर्न सकिन्छ। हामीलाई चाहिँ सम्झाउनु होला। हाम्रो अफिस चाहिँ कालिका नगर बुटवल भराइ चोकमा रहेको छ। हाम्रो सम्पर्क नम्बर 9857088019, 9762731221। Thank you.
सम्पर्क गर्दा हुन्छ। धन्यवाद सर। हस्।